ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
साई नमः। नमस्कार पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ। बिजनेस, व्यापार, परिवार, सुख शान्ति समृद्धि, व्यापारमा घाटा हुनु, पटक पटक लडाइँ झगडामा पर्नु, वाद विवादमा पर्नु, लडाइँमा पर्नु, सङ्कटमा पर्नु आदि विभिन्न लडाइँ झगडामा पर्नु, काम नबन्नु, काममा सफल नहुनु, व्यापारमा हानि हुनु, जतिसुकै गरे पनि सफलता प्राप्ति नगर्नु, व्यापार बन्द हुँदै जानु, विभिन्न आज मैले हरेक समस्याको समाधान खोजेर यहाँहरूको दुःखहरूलाई बुझेर आज मैले अत्यन्तै महत्त्वपूर्ण टिप्स फिटकिरीको बारेमा लिएर उपस्थित आएको भएको छु। यदि तपाईँको घरमा यो फिटकरी छ भने तपाईँले यो उपाय गर्नुहोस्, छैन भने किनेर लिएर आउनुहोस्, तपाईँको हरेक समस्याको समाधान हुन्छ। एकपटक तपाईँले गरेर हेर्नुहोस्, तपाईँको समस्या कति समाधान हुन्छ मलाई कमेन्ट बक्समा बताउनु होला। 10 दिन 15 दिनपछि एक हप्तापछि कस्तो पोजिटिभ रिजल्टहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, यो 100% रहेको छ। मैले तपाईँलाई वास्तु दोष, व्यापारमा हानि, रोग ऋण, शत्रुहरू, भूत प्रेत बाधाहरू आदि जस्तासुकै समस्याबाट पनि तपाईँको धेरै नै मुक्ति मिल्नेछ। अनेक प्रकारका यस्ता उपायहरू मैले लिएर जबको बारेमा, बिजनेसको बारेमा, विदेश भिसाको बारेमा, रिलेसनको सम्बन्धलाई लिएर हरेक कुराहरूलाई लिएर मैले जोडिएको छु। र यो फिटकिरीको उपायले तपाईँको रातारात भाग्यलाई पनि तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ। यो फिटकिरीको उपाय एकदमै शक्तिशाली उपाय हो। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला, किनकि यो भिडियो हामीले निकै महत्त्वपूर्ण र निकै रोचक पनि बनेको छ। यसले तपाईँका समस्याहरू पनि टाढा हुनेछन् र भिडियोलाई सेयर गरिदिनु भयो भने यस्तै यस्तै प्रकारका भिडियोहरू सधैँ प्राप्ति हुनेछन्। धेरैजसो घरमा फिटकरी पाइन्छ, किनभने यसले एन्टी सेफ्टीको काम गर्छ र यसको रासायनिक नाम पोटासियम एल्युमिनियम सेफेल्ट हो। र फिटकरी तपाईँको स्वास्थ्यका लागि मात्र फाइदाजनक नभई तन्त्र मन्त्र बाधा विधान समस्यालाई पनि हटाउने प्रबल शक्ति हुन्छ। र फिटकिरीको प्रयोगले करियरमा, परिवारमा, पैसामा, रोगमा, ऋणमा, शत्रुमा, प्रेम रिलेसनमा, सन्तानको लागि पनि समस्याहरू हटाउनमा यसमा एकदमै शक्तिहरू हुन्छ। र फिटकरी धेरै औषधि गुणमा पाइने गरिन्छ। यसलाई पानी शुद्ध गर्नेदेखि लिएर रक्तस्रावको रोक्नका लागि कामको प्रयोग गरिन्छ। त्यसै गरी यसले भूत प्रेत नजर दोषलाई पनि समाप्त पार्छ। र यसै गरी नेपालका, यसै गरी भारतीय आफ्टर सेभको लागि पनि हामीले फिटकरी प्रयोग गर्ने गर्छ। तन्त्र मन्त्र शास्त्रका लागि फिटकिरीका केही युक्तिहरूबाट आफ्नो भाग्य बदल्न सकिन्छ। र फिटकिरीमा नकारात्मक ऊर्जालाई हटाउने, आफ्नो वरपरको सकारात्मक ऊर्जा कायम राख्ने शक्ति छ, जसले गर्दा आफ्नो जीवनमा तपाईँले चाहेको कुराहरू प्राप्ति गर्न सक्नुहुन्छ। जानिराखौँ फिटकिरीका केही उपायहरू जुन तपाईँका लागि निकै आवश्यकता छन्। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, पहिलो हामीले यदि तपाईँको व्यापार चलेन, व्यवसाय चलेन, लगानी गर्नुभयो, तपाईँले कुनै पनि किराना पसल, होटल व्यवसाय, कपडा पसल, तपाईँका बुटिक ब्युटीहरू, कस्मेटिकहरू, कुनै पनि कारोबारहरू हुन सक्छन्। व्यापार व्यवसायको प्रतिष्ठा प्रतिष्ठानमा कुनै समस्या परेको खण्डमा, व्यापार नचलेको खण्डमा, राम्रोसँग नबढेको खण्डमा, कस्टमर नआएको खण्डमा तपाईँले एउटा कालो कपडामा मङ्गलबारको दिनमा, शनिबारको दिनमा फिटकरी लिएर तपाईँले मुख्य गेटमा झुडाइदिनु भयो भने र दैनिक रूपमा थोरै लोबान धुप र यसै गरी तपाईँको दालचिनी कपुर राखेर, लङ राखेर दैनिक रूपमा ओम हम हनुमते नमः मन्त्रको जप गरेर तपाईँले पुरा दोकानमा, पसलमा, होटलमा, रेस्टुरेन्टमा, किराना पसल लगायत तपाईँले त्यसरी धुवा देखाइदिनु भयो भने तपाईँको व्यापार 7 दिनमा 3 दिनमै तपाईँले त्यही दिनबाट नै धेरै पोजिटिभ रिजल्टहरू पाउनुहुन्छ। शुभ समय हेरेर मङ्गलबार या शनिबारको दिनमा फिटकरी कालो कपडामा टाङ्नु होला मुख्य गेटमा। यसो गर्नाले बिस्तारै कार्यस्थलका समस्याहरू अन्त हुनेछन् र तपाईँको कस्टमरको वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ। दोस्रो नम्बरमा तपाईँको फिटकिरीको उपाय, यदि तपाईँ ऋणबाट अत्याधिक परेशान हुनुहुन्छ, ऋण लाग्यो, पैसा कमाउन त कमाइन्छ, पैसा बचत हुँदैन, धेरै बाधाहरू जीवनमा छन्, समस्यामा अत्याधिक तपाईँ परेशान हुनुहुन्छ, पैसा बचत गर्न पनि सक्नुहुन्न, आम्दानी त हुन्छ तर कहिलेकाहीँ बचत गर्नै नसक्ने कारणले भएको पैसा पनि सकिँदै जान्छ। तन्त्रशास्त्रको उपाय अवश्य अपनाउनु होला। तन्त्रशास्त्रको उपाय फिटकिरीका लागि यो तपाईको लागि, यसका लागि तपाईले एउटा पिपलको पात लिनुहोला, नभए सुपारीको पात लिनुहोला। सुपारीको पात भए पनि हुन्छ, पिपलको पात पनि भए पनि हुन्छ। अझै बेस्ट तपाईको लागि सुपारीको पात लिनुहोला। यसले तपाईले थोरै फिटकरी सिन्दुर बाँधेर साँझको समयमा सुपारीको पात खोज्नुहोला। सुपारीको पात भयो भने एकदमै राम्रो। अब यदि तपाईको एकदमै ऋणबाट समस्या हुने व्यक्तिलाई पैसा बचत गर्न नसक्ने, पैसा नबचेको खण्डमा, काम सफल नभएको खण्डमा, जति कमाएको पैसा नबच्ने कारणले गर्दा तपाईले सुपारीको पात लिनु, त्यसमा थोरै फिटकरी सिन्दुर तपाईले एउटा धागोले बाँधिदिनु त्यसलाई, अनि कुनै कपडामा साँझको समयमा पिपलको रुखमुनि लगेर ढुङ्गाले अठाइदिने, थिच्दिने, ढुङ्गा मुनि राखिदिने। ध्यान राख्नुहोला, त्यो कार्य गर्दाखेरि कसैले पनि नदेखोस्, त्यस्तो अवस्थामा तपाईलाई कसैले नदेखोस् र पछाडि फर्केर हेर्नु पनि हुँदैन। र यसले चाहिँ कसैले नदेखे लगातार यो उपाय तपाईले 3वटा बुधबार साँझको समयमा लगातार 3 बुधबार गर्नुहुन्छ भने यसो गर्नाले जति पनि आर्थिक समस्या, धनसँग सम्बन्धित समस्याहरू तपाईका आराम मिल्नेछन्, धनको समस्याहरू हटेर जान्छ, ऋणसँग सम्बन्धित विषयहरू हटेर जान्छन्। र अर्को तेस्रो उपाय, कुनै पनि तपाईको लागि समस्या रहिरह्यो, अब भनौँ ग्रह शान्ति गरियो, पूजा गरियो, विभिन्न कार्यहरू कर्महरू पनि गरियो, कहिलेकाहीँ सफलतै मिल्दैन र अलपत्र पर्छ, बनाएका योजनाहरू बिग्रन्छन्, कामहरू सफल हुन सक्दैन। हरेक दिन तपाईले नुहाउने पानीमा थोरै फिटकरी मिसाएर तपाईले यसो गर्नाले तपाईमाथि भएको नकारात्मक ऊर्जा हटेर जान्छ, स्वास्थ्य पनि राम्रो हुन्छ, तपाईको समस्याहरू पनि समाधान हुन्छ। आर्थिक समस्याको जति पनि समस्याहरू छन् त्यसमा तपाईको लागि अन्त भएर जान्छ। यसमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू कुनै पनि आउँदैनन्। र अर्को कुरा चाहिँ तपाईले थोरै यसमा चाहिँ फिटकरी थोरै एकदमै कम राखेर चाहिँ स्नान गर्नुहोला। फिटकरी चौथो उपाय, यदि कुनै व्यक्तिलाई बिजनेसमा, व्यापारमा समृद्धि, अन्तर्वार्ताको लागि, नोकरीको लागि जाँदै हुनुहुन्छ, सफलता मिलेन, अब हामीले कुनै इन्टरभ्यू चल्दैछ, विदेशको लागि जाँदैछौँ, यात्राको लागि जाँदैछौँ भने व्यापार व्यवसायमा समृद्धि, अन्तर्वार्ता, सफलताका लागि नवमी तिथिमा माता दुर्गालाई 5वटा फिटकरीका टुक्रा एक बेल्टमा तपाईले कम्मरमा बाँधेर आफूले जाने र 5वटा फिटकरीका टुक्रा माता दुर्गालाई र तपाईले 6वटा निलो फुल अर्पण गरिदिनुहोस् र त्यसलाई दशमी तिथिमा बगिरहेको पानीमा लगेर तपाईले निलो फुलहरूलाई टारिदिनुहोस् र बेल्टमा बालबालिकालाई दिनुहोला। र यस प्रकारले फिटकिरीका जुन टुक्राहरू छन् त्यसलाई सुरक्षित राख्न पनि सक्नुहुन्छ। यस अन्तर्वार्तामा तपाईँ जब जानुहुन्छ, काममा कहीँ जाँदै हुनुहुन्छ भने फिटकिरीको टुक्राहरू साथमा राख्नाले अवश्य पनि सफलता पनि मिल्छ, धनको वृद्धि हुन्छ। अब हामीले कतिपटक व्यक्तिहरूलाई काममा, व्यापारमा, व्यवसायमा हामी लगभग जाँदाखेरि सफलता नमिलेको खण्डमा थोरै फिटकिरीको टुक्रा पर्समा राखेर, आफूसँग राखेर, एउटा कालो कपडामा, रातो कपडामा राखेर जाँदाखेरि नेगेटिभ एनर्जीहरूले दुःख दिँदैन, कामहरू लगभग बन्छ, अरूको मन चाहिँ परिवर्तन हुन्छ। पाँचौँ टिप्समा फिटकिरीको बारेमा अत्यन्तै सजिलो, पैसा कमाउन एकदमै मद्दत गर्छ यो फिटकिरीको टुक्राले। यो तन्त्र साधना, तन्त्र विद्या हो। मैले तपाईलाई जानेको बुझेको कुरा शास्त्रको परिणाम लिएर आएको छु। यो फिटकिरीको सजिलो उपायले पैसा कमाउन धेरै मद्दत गर्छ। तपाईँ पैसा कमाउन सक्नुहुन्छ। राति सुत्नु अगाडि फिटकिरीले जति व्यक्तिको लागि पैसा कमाउन चाहनुहुन्छ, पैसाको बारेमा तपाईलाई राम्रो होस् भन्न चाहनुहुन्छ भने फिटकिरी लिएर थोरै दाँत माझ्ने गर्नुहोस्। कहिलेकाहीँ मोमको पानीमा पनि नुन मिसाएर या फिटकिरी मिसाएर तपाईले सफा गर्नुहोस्। यसो गर्दा नकारात्मक ऊर्जा हट्छ। घरमा थोरै फिटकिरी र तपाईको नुन राखेर पोचा सधैँ लगाउनाले, हप्तामा एकपटक लगाउनाले यसले चाहिँ जीवनमा पारिवारिक सदस्य बीचको आपसी प्रेमलाई बढाइन्छ। घरमा जति पनि अशुभ समस्याहरू रहन्छन् त्यसले चाहिँ तपाईको समस्या राम्रो हुन्छ। अर्को कुरा बाथरुम र टोयलेट। अब नुहाउने ठाउँलाई हामीले हेर्ने हो भने चन्द्रमाको प्रतीक मानिन्छ र दिशा गर्ने ठाउँलाई चाहिँ राहु केतुको प्रभाव मानिन्छ। र कति व्यक्तिहरूको छालामा समस्याहरू, फोका फिन्सीहरू, अनेक प्रकारका स्किन प्रब्लमहरू हुने गर्दछन्। यस्तो अवस्थामा तपाईँले एउटा बाथरुममा तपाईँको घरमा वास्तु दोष छ, प्रेत दोषहरू छन्, राहु केतु अशुभहरू छन्, त्यस्तो अवस्थामा एउटा कटौरीमा तपाईँले फिटकिरी अलिकति एउटा कटौरीमा भर्नुहोस्। यसलाई चाहिँ तपाईँले एक महिनासम्म त्यहीँ राख्नुहोस् अनि एक एक महिनामा यो फिटकिरी बदल्नाले घरको पारिवारिक सदस्यको लागि जसको उन्नति रोकिएको छ, प्रगति रोकिएको छ, छोराछोरी विदेशमा होलान्, स्वदेशमा होलान्, कामहरू बनेको छैन, बौला जस्तो भएर हिँड्छन्, उनीहरू भनेको टेर्दैनन्, बाबा आमाले भनेको टेर्दैनन्, जीवनमा धेरै समस्याहरू छन् भने फिटकिरीको टुक्रालाई एउटा तपाईँले पानी नपर्ने ठाउँमा, पानीको छिट्टा नपर्ने ठाउँमा, अलिकति उच्च स्थानमा एक कोटौरी फिटकरी राखिदिनुहोस्, हरेक महिना महिनामा बदल्नुहोस्। यसले तपाईँको आर्थिक उन्नति, प्रगति, स्वास्थ्यमा राम्रो, घर परिवारको सद्भावलाई प्रेममा परिवर्तन गरिदिने। फिटकरीले नकारात्मक ऊर्जालाई आफूभित्र ग्रहण गर्छ, सोच्छ र यसो गर्नाले तपाईँको लागि धनको वृद्धि हुनेछ, रोकिएका कार्यहरू फिर्ता हुनेछन्, रोकिएको धन प्राप्ति हुनेछ। यी विभिन्न कारणहरू छन्। यसै गरी कुनै पनि व्यक्तिलाई सातौँ टिप्सको बारेमा म तपाईँलाई जानकारी दिन्छु। कुनै व्यक्तिको आँखाको नजर भनिन्छ या आँखा दोष भनिन्छ, बोक्सी, भूत, प्रेत भनिन्छ, यस्तो कुनै त्यस्ता समस्याबाट पीडित हुनुहुन्छ, औषधि खाँदा पनि काम गरेको छैन, फिटकरीको यो उपायले तपाईँलाई अत्याधिक मद्दत गर्छ। तसर्थ तपाईँ पीडित हुनुहुन्छ, रोगी हुनुहुन्छ, तपाईँलाई डर लाग्छ, त्रास छ, नराम्रा सपनाहरू देखिन्छन् भने फिटकरीको टुक्रा जुन रोगी बिरामीको व्यक्तिको टाउकोमा 7 दिनसम्म लगातार मङ्गलबारबाट सुरु गरेर यसलाई टाउकोमा ओम श्री हम हनुमते नमः मन्त्रको जप गर्दै टाउकोदेखि खुट्टासम्म घुमाउने, यसलाई प्रहार गर्ने, यो फिटकरीको टुक्रालाई तपाईँले खुट्टासम्म ल्याउँदा फिटकरीलाई तलमा छोएर फिटकरीलाई आगोमा जलाइदिनाले, अझ बाहिर लगेर जलाउनाले त्यो नजर दोष हट्छ र अझ दोबाटोमा लगाएर जलाइदियो भने त झनै राम्रो। यसले चाहिँ तपाईँको लागि अत्यन्त समस्याहरू अन्त गर्छ। फिटकरीको आठौँ उपाय, यदि पारिवारिक सदस्य बिचमा कुनै पनि कारणले झगडा भयो, पति पत्नी बिचमा झगडा भयो, मनमुटाव भयो, जसका कारणले समस्या हल भएको छैन, बेड मुनि तपाईँले कालो कपडामा फिटकरी बाँधेर राखिदिनु होला। परिवार जीवनमा खुसीको वातावरण रहनेछ, सबै सदस्यले एक अर्काको सम्मान गर्नेछन् र जनहितलाई ध्यानमा राखी सबै जानकारी मैले तपाईँलाई दिएको छु। किन भन्दाखेरि यस्ता समस्याहरू धेरै आउने गर्छन्, बाधाहरू आउने गर्छन्, अप्ठ्यारा परिस्थितिहरू आउने गर्छन्, जीवनमा समस्याहरू हुने गर्दछ, जे काम गर्दा पनि सफल नहुन सक्ने सम्भावना धेरै हुन्छन्। त्यो कारणले गर्दा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीले समग्रमा फिटकरीका बारेमा मैले तपाईँलाई धेरै धेरै जानकारी दिँदै गर्दा तपाईँको पहिलो उपाय नै के हो भन्दाखेरि हामीले तपाईँले बिस्तारा मुनि तपाईँले तल कालो कपडामा फिटकरी बाँधेर जसले राख्छ त्यस्ता व्यक्तिलाई नराम्रा सपनाहरू आउँदैनन्, नराम्रा सपना आउन बन्द हुन्छन्। खाटामुनि तलपट्टि राखिदिनु भयो भने कालो कपडामा महिना महिनामा चेन्ज गरिदिनुहोस्। त्यसले गर्दाखेरि तपाईँको माथि ऐठन हुने, ऐठान हुने, शरीरमा जिरिङ्ग हुने, काँडा उठ्ने यी विभिन्न प्रभावहरू हटेर जान्छन्, राम्रो निद आउँछ र नकारात्मक ऊर्जाबाट छुटकारा मिल्छ। अगर कुनै बच्चाहरू राति डराउँछ, झस्कन्छ, मङ्गलबार रविवारको दिनमा तपाईँले एउटा फिटकरीको टुक्रा लिएर बच्चाको सिरानीमा राखिदिनु भयो भने राति सुत्ने समयमा त्यो नराम्रो सपना आएर ऊ डराउँदैन, झस्कँदैन। र यसै गरी दोस्रो उपायमा पनि कुरा गरौँ, तपाईँको कुनै दोकान प्रतिष्ठा मुख्य द्वारमा तपाईँले कालो कपडामा फिटकरी बाँधिदिनु भयो भने त्यसलाई धनको बरकात हुनेछ। र यसै गरी फिटकरीमा तपाईँको परिवारमा झगडा लडाइँ हुन्छ भने रातिको समयमा हामीले परिवारमा मुख्य रात्रिको समयमा तपाईँले पलङ मुनि एक लोटा पानी राखेर थोरै फिटकरीको टुक्रा राखिदिने, बिहानमा गुरु मन्त्र अथवा इष्टदेवको नाममा उच्चारण गरेर त्यो जल पिपलको रुखमा यदि हालिदिने भने त्यो लडाइँ झगडाहरू बाधाहरू अवरोधहरू समस्याहरू हटेर जान्छन्। चौथो उपायमा फेरि मैले अघि तपाईँलाई भने जस्तै बाथरुममा फिटकरी राख्नाले कटोरीमा हर नकारात्मक ऊर्जाहरूलाई सोच्छ र त्यसमा हाम्रो जीवनमा उन्नति प्रगति हुन्छ। र घरको कुनै समस्या वास्तु दोषहरू, घरबाट कुनै नेगेटिभ एनर्जीहरू प्रवेश गरिरहेको छ भने घरको झ्यालहरू जुन छ त्यसमा बाल्कनीहरूमा सही दिशामा तपाईँले फिटकरी का टुक्राहरू या फिटकरीको पानी छिर्किदिनाले पनि त्यो समस्याहरू हटेर जान्छ। र घरको सकारात्मक ऊर्जाको प्राप्तिका लागि सिसामा तपाईँले प्लेटमा पनि तपाईँले फिटकरीका टुक्राहरू राख्न सक्नुहुन्छ। घरमा तपाईँको लागि या कुनै पनि दिशामा दक्षिण दिशामा वास्तु दोषबाट पनि मुक्ति मिल्छ। 50 ग्राम फिटकरीको टुक्रा घरको प्रत्येक कमरा कमरामा राखिदिनाले वास्तु दोष हटेर जान्छ तपाईँको लागि। र यसै गरी कसैलाई नजर लाग्यो, कसैलाई केही भयो भने 7 पटक उसको शरीरमा घुमाएर यो 7 दिनसम्म लगातार गर्नुहोस्। धन प्राप्तिका लागि तपाईँले फिटकिरीले दाँत साफ गर्ने धनको प्राप्ति हुन्छ। आठौँ उसमा चाहिँ हामीले तपाईँको लागि माता दुर्गाको लागि यदि इन्टरभ्यूका लागि तपाईँ जाँदै हुनुहुन्छ भने यसले चाहिँ एकदमै शुभ फल दिन्छ। र यसै गरी गुरु पुष्प नक्षत्रको दिनमा शुभ मुहुर्तमा तपाईँले अपमार्गको नामकको बिरुवाको जरोलाई तपाईँले फिटकिरीको साथ एक टुक्रा कोइला आदि लिएर तपाईँले कालो वस्त्रमा बाँधेर आफूले वाहन या आदि चारौतर्फ घुमाएर तपाईँले चक्कर लगाएर त्यसको पश्चात तपाईँले पोटलीमा वाहन कहीँ राखिदिनु भयो भने यस्तो गर्नाले दुरात्माबाट सुरक्षित हुन्छ, दुर्घटनाबाट रक्षा गर्छ। दशौँ उपायलाई थोरै फिटकिरी तपाईँको लागि पानको पातमा थोरै सिन्दुर बाँधेर बुधबारको दिनमा यो पिपलको रुखमा राख्नाले पनि तपाईँको लागि यी सबै जति पनि समस्याहरू छन् हटेर जीवनमा जान्छन्, तपाईँलाई नराम्रो प्रभावहरू पर्दैन भनेर शास्त्रले साक्षात जनाएको छ। श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट जति सक्नुहुन्छ यहाँहरूले गर्नुहोस्। म यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै प्रकारका जानकारीहरू सदा सदा लिएर आउने गर्दछु, किनकि हरेक व्यक्तिहरूका लागि मैले अझै पनि तपाईलाई अझै जानकारीहरू दिन्छु, किन भन्दाखेरि यहाँहरूलाई धेरै आवश्यकता छ फिटकिरीको बारेमा। हामीले फिटकरी के के चिजका लागि प्रयोग गरिन्छ भनेर पनि मैले तपाईलाई जानकारी दिन्छु। परिवारको मनमुटाव माहौल छ भने राति सुत्नु अगाडि एक गिलास पानी फिटकरी टुक्रा हालेर तपाईले छोपेर बिहान उठेपछि कुनै बगिरहेको पानीमा पनि राख्न सक्नुहुन्छ। यसो गर्नाले पारिवारिक सदस्य बीचको प्रेम बढ्नेछ, पारिवारिक जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। फिटकिरीले टाउकोमा उल्टा र सिधा घुमाएर 7 पटक तपाईले फालिदिनाले स्वास्थ्य सुधार हुनेछ। घरबाट वास्तु दोषहरू हटेर जानेछन्। प्रत्येक कोठा कोठामा एक एक कटौरा या नुन या मिसाएर तपाईले 15 दिन 15 दिनमा परिवर्तन गर्नुभयो भने तपाईको कुनै पनि समस्याहरू हुने छैन। यदि पति पत्नी बीचमा सधैँ झगडा हुन्छ भने बाथरुममा फिटकिरीको टुक्रा राखिदिनुहोस्, सुत्ने कोठा झ्यालको नजिकै फिटकिरीको टुक्राहरू राखिदिनुहोस्, ब्याडमुनि तल राखिदिनुहोस्। यसले चाहिँ तपाईको लागि एकदमै राम्रो भएर जान्छ। बिहान नुहाउने पानीमा थोरै फिटकिरीको पाउडर मिसाएर नुहाउनुहोस्। दिनमा तपाईको लागि यदि पैसा टिक्दैन भनेदेखि थोरै पर्समा चाहिँ तपाईले फिटकिरीको टुक्रा राख्नुहोस्। यसो गर्दाखेरि जीवनमा एकदमै शुभ फलको प्राप्ति हुन्छ, राम्रो फल प्राप्ति हुन्छ। कालो लामो तपाईको लागि कहिलेकाहीँ हामी लामो दूरीको यात्रा गर्ने गरिन्छ। घरको मुख्य द्वारमा एक गिलास पानी फिटकरी राखेर पानी भर्नुहोस् र नकारात्मक ऊर्जालाई घरमा प्रवेश गर्नबाट रोक्छ। यसले तपाईको घरमा बाथरुममा फिटकरी राख्नाले पनि दक्षिण पूर्व कोणामा तपाईको बीचमा सही दिशामा यसरी फिटकरी राख्नाले, भान्सा कोठामा फिटकरी राख्नाले वास्तु दोषहरू हटेर जान्छन्। यो एकदमै शुभ मानिन्छ। र खाली तपाईको पुरानो फिटकरीलाई खाली गर्ने अनि फेरि चेन्ज गरिदिने, यसले तपाईको जीवनमा धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू दिने भएका कारणले यो फिटकरीको उपाय सबैले अपनाउन सक्नुहुन्छ। राधेश्याम हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट फेरि बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू पनि म लिएर फेरि पुनः उपस्थित हुनेछु। राधेश्याम हर हर महादेव, जय।